प्रतियोगिताका दुई दिनका अभ्यासहरू। शब्द भण्डार। दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। क नम्बर, एकले अर्कोलाई जित्ने प्रयत्न, प्रतिस्पर्धा। ख नम्बर, कुनै पनि प्रतियोगितामा जित्ने व्यक्ति, विजेता। ग नम्बर, कुनै दुई पक्षबीच निर्णयको टुङ्गो लगाइदिने, निर्णायक। घ, कसैको गुणगान गाउने काम, प्रशंसा। प्रश्न नम्बर 2, अर्थ मिल्ने शब्दसँग जोडा मिलाउनुहोस्। अजेय, जित्न नसकिने। अदृश्य, देख्न नसकिने। आशु कवि, तुरुन्त कविता लेख्न सक्ने कवि। गन्तव्य, पुग्नुपर्ने ठाउँ। दशक, 10 वर्षको अवधि। सर्वज्ञ, सबै कुरा जान्ने। अमर, कहिल्यै नमर्ने। नम्बर 3, दिएका शब्दको अर्थ शिक्षकसँग सोधेर लेख्नुहोस्। अनुपम, अतुलनीय, आस्तिक, ईश्वरवादी, मृदुभाषी, मिठो बोल्ने, जिज्ञासु, जान्ने इच्छा, दुर्लभ, पाउन कठिन। 4 नम्बर, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। पदक। मेरी साथीले नृत्य प्रतियोगितामा प्रथम भएर पदक पाइन्। प्रतियोगिता। मैले विद्यालयले आयोजना गरेको कविता प्रतियोगितामा भाग लिएँ। प्रथम। म दोस्रो त्रैमासिक परीक्षामा प्रथम भएँ। निर्णायक। नृत्य प्रतियोगिता सकिएपछि निर्णायकले निर्णय सुनाउनुभयो। सुलभ। अहिले सामानहरू सुलभ तरिकाले पाउन कठिन छ। बोध र अभिव्यक्ति। नम्बर 4, दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क नम्बर, प्रतियोगितामा सहभागी हुन को को गएका थिए? उत्तर, प्रतियोगितामा सहभागी हुन प्रकाश गुरुङ र छिरिङ पेक्वाना गएका थिए। ख नम्बर, कुन विद्यालयले प्रतियोगिता आयोजना गरेको थियो? उत्तर, श्री आदर्श विद्या मन्दिर दाङले प्रतियोगिता आयोजना गरेको थियो। ग नम्बर, कुन कुन विधामा प्रतियोगिता आयोजना गरिएको थियो? उत्तर, चित्रकला, गायन र नृत्य विधामा प्रतियोगिता आयोजना गरिएको थियो। ग नम्बर, गायन प्रतियोगितामा कतिजना प्रतिस्पर्धी थिए? उत्तर, गायन प्रतियोगितामा 9 जना प्रतिस्पर्धी थिए। ङ नम्बर, प्रतियोगिता जितेर आएपछि प्रकाश गुरुङका बुबाले उसलाई के भने? उत्तर, प्रतियोगिता जितेर आएपछि प्रकाश गुरुङका बुबाले उसलाई धन्यवाद दिँदै भन्नुभयो, हाम्रो परिवारमा पुरस्कार पाउने तँ नै पहिलो भइस्, हाम्रो कुलकै गौरव होस् आदि भनेर प्रशंसा गर्नुभयो। प्रश्न नम्बर 8, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बर, प्रकाश गुरुङले प्रतियोगितामा आफ्नो प्रस्तुति दिँदा दर्शक के गर्दै थिए? उत्तर, प्रकाश गुरुङले प्रतियोगितामा आफ्नो प्रस्तुति दिँदा दर्शक ताली बजाइरहेका थिए। ख नम्बर, दोस्रो दिनको कार्यक्रममा निर्णायकले निर्णय सुनाउँदा प्रकाश गुरुङका मनमा उठेका विचार लेख्नुहोस्। उत्तर, दोस्रो दिनको कार्यक्रममा निर्णायकले निर्णय सुनाउँदा प्रकाश गुरुङका मनमा तेस्रो स्थानसम्म छनौट हुन्छु कि भन्ने झिनो आशा, निर्णायकले चाँडै निर्णय सुनाइदिए पनि हुन्थ्यो आदि विचार उठेका थिए। ग नम्बर, छिरिङ र प्रकाश प्रथम भएपछि विक्रम गुरुले कसरी प्रतिक्रिया जनाउनुभयो? उत्तर, छिरिङ र प्रकाश प्रथम भएपछि विक्रम गुरुले खुसी हुँदै बधाई दिएर प्रतिक्रिया जनाउनुभयो। घ नम्बर, छिरिङको अनुहार किन उज्यालो देखियो? उत्तर, छिरिङको अनुहार चित्रकलामा प्रथम भएकाले उज्यालो देखियो। ङ नम्बर, प्रकाश र छिरिङ प्रथम भएको समाचार सुनेपछि प्रधानाध्यापकले के गर्नुभयो? उत्तर, प्रकाश र छिरिङ प्रथम भएको समाचार सुनेपछि प्रधानाध्यापक हँसिलो देखिनुभयो, बधाई दिनुभयो। प्रश्न नम्बर 3, कोष्ठकबाट मिल्दो विभक्ति छानी वाक्य पूरा गर्नुहोस्। कैलाशले साइकलमा सामान ल्याए। हामी भाइलाई हँसाउँछौँ। आमा जहाजबाट आउनुभयो। उषाकी बहिनी निकै चलाख छिन्। मामा घरमा गाई पालिएको छ। प्रश्न नम्बर 4, दिएका विभक्ति प्रयोग गरी एक एकवटा वाक्य बनाउनुहोस्। लाई, मलाई साथीले खाजा खान बोलाउनु भयो। ले, मैले नेपाली पुस्तकको गृहकार्य सकेँ। बाट, म झापाबाट काठमाडौँ आएँ। देखि, घरदेखि विद्यालय पुग्न धेरै समय लाग्दैन। को, भाइको साथी मिहिनेती छ। मा, मेरो घरमा बुबा आमा हुनुहुन्छ। प्रश्न नम्बर 5, दिएका वाक्यमा विभक्ति जोडेर पुनर्लेखन गर्नुहोस्। दाजुले दिनुभएको खाजा खाएपछि म केही बेर खेल्न थालेँ। बुबाले मलाई बोलाएपछि तुरुन्त घरमा गएर पढ्न बसेँ। बहिनी गाडीबाट ओर्लिएर विद्यालयतिर गइन्। प्रियाकी साथी मिहिनेती छिन्। रतनदास विद्यालयमा पढाउँछन्। 6 नम्बर, एउटै डिकामा लेखिएका शब्द छुट्याएर लेख्नुहोस्। क नम्बर, ऊ मेरो साथी हो। ख, भाइ आएर कुर्सीमा बस्छ। ग नम्बर, घरको सबै काम कसले गर्छ? घ, तिमी यसपालि विद्यालय आएनौ। ङ नम्बर, लालीगुराँस ढकमक्क फुलेका छन्।